अब समग्रमा हेर्ने हो भने चाहिँ राम्रै भयो होइन, हामीले आफ्नो बेस्ट दिएको होइन। अब खेल्दा खेल्दै पनि अब हार बिहोर्नु पऱ्यो, एउटा टिमले जित्ने एउटा टिमले हार्ने नै होइन। तर पनि अब आफ्नै मिस्टेकले गर्दाखेरि अलिकति अब हुन्छ नि, अब कति कुराहरूमा चुकेर चाहिँ अब गेम हार्न पुग्यौँ। हाम्रो चाहिँ के थियो भन्दाखेरि अब दुई सेट पुलिसले जित्दा पनि हामीलाई चाहिँ के थियो भने अझै हामीले यो जुन हाम्रो त्यो सेटमा मिस्टेकहरू भएको थियो त्यो गल्तीहरूलाई सुधारेर चाहिँ हामी अझै बेटर गर्न सक्छौँ भनेर हामी त्यो दुई सेट चाहिँ खेलेका थियौँ होइन। त्यही भएर अब त्यो गल्तीहरूलाई सुधार्दाखेरि अब जित के अरे त्यो दुई सेट जित्न त जित्यो होइन, तर अब लास्टमा त्यही हो बेस्ट अफ फाइभमा चाहिँ अलिकति पोइन्टहरू पुलिसको अगाडि भयो, हाम्रो अलिक पछाडि भयो, काउन्टर बलहरू किल पनि भएन, त्यति सोचेको जस्तो भएन, त्यही भएर हार्यो। एकदमै धेरै छ, अब सबै टिम उस्तै उस्तै हो होइन। अब आर्मी, पुलिस, डायमन्ड हामी एउटै एउटै हो, त्यही भएर चाहिँ एकदमै गाह्रो छ हामीलाई सेमिफाइनल खेल्नलाई। यदि जितेर गएको भए चाहिँ एकदमै इजी हुन्थ्यो होइन। अब लुजर भएर जाँदाखेरि चाहिँ अझै झन् गाह्रो भयो सेमिफाइनलमा। आज चाहिँ हाम्रो चाहिँ अब टिमको जति पनि प्लेयरहरूले खेल्नुपर्ने हो तिनीहरूले चाहिँ राम्रै खेलेको छ होइन। अलिकति डिफेन्स रिसिभहरू चाहिँ भएन, ठिकै भयो, अब चित्त बुझ्दो नै भयो। किनकि अब एउटा पुलिस अहिले हेर्ने हो भने नेसनल टिम, सबै नेसनल टिमको प्लेयरहरूले भरिएको छ नि त, त्यही भएर पनि अब हामीले त्यो टिमलाई त्यति धेरै चुनौती दिनु भनेको हामीले राम्रै खेलेको हो। अब त्यही हो, मलाई पनि घरबाट धेरै कलहरू आइरहेको छ लाइभ केमा हेर्ने भनेर होइन। कति पनि अब कति विकट ठाउँमा त अब पहिला त युट्युबमा आइरहेको हुन्थ्यो, इजिली युट्युबमा हेर्नुहुन्थ्यो होइन। अब कति विकट ठाउँहरूमा त अब थाहा पनि हुँदैन, कति मान्छे अब पढे लेखेको पनि हुँदैन होइन। त्यही भएर पनि अब युट्युबमा एटलिस्ट युट्युबमा पनि अलिकति भइदिएको भए अझै राम्रो हुन्थ्यो होइन। ठिकै छ, अब उहाँहरूले नि के सोचेर गर्नुभएको होला होइन, तर मेरो त्यही नै हो, युट्युबमा भए भए अझै सजिलो हुन्थ्यो। एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। अब यस्तो लिगहरूले खेल्दाखेरि अब बाहिरको प्लेयरहरू पनि ल्याएर खेलाउँदा अझै राम्रो हुन्छ होइन। यो भनेको त हाम्रो लागि त सबैभन्दा ठुलो म्याच पनि होइन, एउटा सिलेक्सन म्याच जस्तो पनि हो। त्यही भएर भलिबल सङ्घले अझै टुर्नामेन्टहरू गराउँदा अझै बेटर प्लेयरहरू पनि आउँछ, नयाँ नयाँ टिमहरूले पनि चान्स पाउँछ होइन। त्यही भएर इम्पोर्टेन्ट धेरै नै छ।